कोपिला चाहिँ नेपाली साहित्यको एउटा लगभग यो पछिल्लो चरणमा मात्रै सिर्जना भएको है, पहिचानमा आएको चाहिँ गीत जस्तो गायन गाउन मिल्ने साहित्यिक उपविधा हो। र यसमा चाहिँ तीनवटा लाइन हुन्छ। बिचको लाइनलाई मुना भनिन्छ। बिचको लाइन चाहिँ के अरे? मुना हो। के अरे फेरि? मुना हो। यो बिरुवासँग तुलना गर्दा बिरुवाको चाहिँ मुना हुन्छ र मुनाको छेउछेउमा पातहरू हुन्छ र यो बिचको लाइन मुना भयो, यो माथिल्लो र तल्लो लाइन चाहिँ पात हो है। माथिल्लो र तल्लो लाइन के अरे? पात, बिचको लाइन मुना। र यो कोपिला हेर्दाखेरि गौरवशाली इतिहास सम्झिएर गोर्खाको, गौरवशाली इतिहास सम्झिएर गोर्खाको आफ्नो मुख फेर्न आउनुहोस्। खाएर मुख फेर्ने भनेको नौलो स्वाद लिने, आफ्नो मुख फेर्न आउनुहोस्, सुख दुःख हेर्न आउनुहोस्। गोर्खाको चाहिँ सुख दुःख अवस्था भौगोलिक स्थिति हेर्न आउनुहोस् भनिएको छ। र यसमा चाहिँ यो गायनका आधारमा अक्षर, उच्चारणका आधारमा अक्षर काउन्ट हुन्छ अथवा गणना हुन्छ। अब पातहरूभन्दा कम्तीमा पनि 5 अक्षरले यो मुना चाहिँ 5 वा 6 अक्षरले, हुन त एक अक्षरले बढी भए पनि भयो, दुईले बढी भए पनि भयो, तिनले बढी भए पनि भयो, 6 अक्षरसम्म बढी बनाउन सकिन्छ। मुना पातभन्दा मुना चाहिँ लामो हुन्छ, 5-6 अक्षर बढी लामो बनाउन सकिन्छ। हुन त एक अक्षर बढी भए पनि पाइयो है, बढीमा 6 अक्षर मात्रै लामो बनाउन पाइन्छ। र यसरी यो दुईवटा पात र एउटा मुना मिलेर एउटा कोपिला बन्छ। यो एउटा कोपिला हो है। गौरवशाली इतिहास सम्झिएर गोर्खाको आफ्नो मुख फेर्न आउनुहोस्, सुख दुःख हेर्न आउनुहोस्। अब यसलाई गाउने क्रममा चाहिँ पहिला मुना गाउन पनि सकिन्छ है, पहिला पातबाट पात पात गाएर मुना गाउन पनि सकिन्छ, मुना गाएर चाहिँ पातहरू गाउन पनि सकिन्छ र पहिला चाहिँ माथिल्लो पात अनि मुना तल्लो पात गाउन पनि सकिन्छ। जसरी पनि गाउन मिल्ने भएको हुनाले यो कोपिला विधामा अथवा कोपिलाको रचनामा पूर्णविराम चाहिँ हुँदैन है, पूर्णविराम चाहिँ हुँदैन। कता हो त पूर्णविराम भएपछि त यहाँ अन्त्य भन्ने हुन्छ नि त, त्यस कारणले पूर्णविराम चाहिँ प्रयोग गरिँदैन। अरू आवश्यकता अनुसार अरू चिन्ह भने प्रयोग गरिन्छ। यसरी सुख दुःख हेर्न आउनुहोस्, गौरवशाली इतिहास सम्झिएर गोर्खाको आफ्नो मुख फेर्न आउनुहोस् भन्न पनि पाइयो। आफ्नो मुख फेर्न आउनुहोस्, गौरवशाली इतिहास सम्झिएर गोर्खाको सुख दुःख हेर्न आउनुहोस् भन्न पनि सकिने भयो। त्यसै गरी पहिला मुना गाए, गौरवशाली इतिहास सम्झिएर गोर्खाको आफ्नो मुख फेर्न आउनुहोस्, सुख दुःख हेर्न आउनुहोस्, यसरी गाउन पनि सकिने भयो। र अब कोपिलाहरू चाहिँ छन्दमा पनि लेख्न सकिन्छ हैन। अब गीतसँग मिलाएर गीत गाए यसरी गाउन मिल्ने विभिन्न भाकाका कोपिलाहरू पनि हुन्छन् र यसरी स्वतन्त्र कोपिलाहरू पनि हुन्छन्। अब कोपिला हुनका लागि मेन कुरा चाहिँ के चाहियो त भन्दाखेरि यो अनुप्रास र पूर्ण अनुप्रास चाहिन्छ यसमा है। पूर्ण अनुप्रास चाहियो। अनुप्रास भनेको जस्तै यो कोपिलामा फेर्न र हेर्न अनुप्रास हुन् र अनुप्रास हुनका लागि भिन्न भिन्न अक्षरहरूबाट है, भिन्न भिन्न अक्षरबाट निस्कने साझा ध्वनि। यहाँ भिन्न अक्षर के हो त? फ, फमा एकार लागेको छ र यहाँ हमा एकार लागेको छ। भिन्न भिन्न अक्षर फ र ह भिन्न अक्षर हुन् र भिन्न अक्षरबाट निक्लिने साझा अक्षर साझा ध्वनि के हो त? फे भन्दाखेरि के आएको छ साझा? फे भन्दाखेरि ए आएको छ हैन। अनि फेर्न गर्दाखेरि यो भन्दा फेर एर आएको छ, ए र अ आएको छ र फेर्न हेर्न यो चाहिँ साझा ध्वनि भयो। अक्षर चाहिँ फ बेग्लै हो, ह बेग्लै हो, तर साझा ध्वनि आएको छ भने साझा ध्वनि प्लस साझा अक्षरको समूह है, साझा अक्षर वा साझा अक्षरको समूह हुन सक्छ। र यहाँ चाहिँ के आएको छ त? न न चाहिँ के आएको छ? रेफ पनि र न पनि के हो? साझा हो। र यो चाहिँ साझा भिन्न अक्षरबाट निस्कने साझा ध्वनि प्लस साझा अक्षर मिलेर अनुप्रास बन्छ भने, र योभन्दा पछाडि आउनुहोस्, हेर्नुहोस् त स्थायी समान समान छ, स्थायी आउनुहोस् आउनुहोस् चाहिँ यो स्थायी हो। यो समान भागलाई हामी स्थायी भन्छौँ। कोपिलामा यो स्थायी अनुप्रास र स्थायी अनिवार्य चाहिन्छ र अनुप्रास पनि पूर्ण अनुप्रास हुनुपर्छ। यो अनुप्रास पनि पूर्ण अनुप्रास भएर यसरी कोपिला बन्छ। मुना पाप मुना,